आजको दिन आफ्नो साथीभाइहरूसँग पुरानो बचपनको दिनहरू याद गर्नको लागि जङ्गलमा गएर पिरो चाउचाउ पकाएर खाइयो। ठ्याक्कै वनभोज गएको जस्तो फिल भयो। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। देख्न सक्नुहुन्छ आजको दिन आफ्नो साथीभाइहरूसँग सबैजना मिलेर जङ्गलमा गएको।
छौँ।
जाने बित्तिकै कराईको साइजमा चुला मिलाएर केटाहरूले आगो फुक्न थाल्यो। आज धेरै महिनापछि आफ्नो साथीभाइहरूसँग भेट भयो।
आज
हामीसँग त्यति धेरै समय पनि थिएन नि त, त्यसैले जङ्गलमा जाउँ, करेन्ट चाउचाउ पकाएर खाऊँ न त केटा हो भनेको।
अब
मैले भनेपछि मेरो साथीहरूले नमानी कुरै भएन।
कराईमा
पानी बसाल्दै गर्दाखेरि स्यान्डी डान्सरले आफ्नो डान्सिङ स्किल देखाउन थाल्यो।
पानी
पानी उम्लिसकेपछि हामी सबैजनाले एकुन्टा करेन्ट हाल्न थाल्यौँ। करेन्ट चाहिँ 5वटा हुन्छ नि त एउटा प्याकेटमा, तर हामीसँग एउटा एक्स्ट्रा थियो नि त 6वटा 6जनाले।
नर्मली
सबैजनाले आफ्नो घरमा त खाएकै हुन्छ, तर पनि यसरी साथीभाइसँग मिलेर खाँदाखेरि छुट्टै भाइब आउँदो रहेछ।
क्या
जाडोको मौसममा आगो बालेर करेन्ट बसालेर हामी साथीभाइहरू गफ गर्दै गयौँ। यति कुरा चाहिँ पुरै ग्यारेन्टीसँग भन्छु कि हामी यो साथीहरू सधैँभरि एउटै साथमा रहँदैन।
यति
चाहे मनमुटाव नहोला, भित्रभित्र जेलेसी नहोला, तर पनि समयले सिचुएसनले हामीलाई साथमा हुन दिँदैन।
चाहे जसरी
जसरी हिजोको दिनहरूमा हामी सधैँ साथमा भेट्ने गर्थ्यौँ, साथमा घुम्ने गर्थ्यौँ एभ्री डे।
तर
आजको दिनमा हामी सधैँ साथमा भेट्दैनौँ, कहिलेकाहीँ मात्र कुराकानी हुने। पहिला पहिला हामी सानो थियौँ, त्यसैले घरको व्यवहारिक कुराहरू केही पनि थाहा थिएन।
पहिला अहिले
समय बित्दै गएपछि त्यही अनुसारको मेच्योरिटी पनि आयो र जिम्मेवारीहरू पनि काँधमा थपियो। त्यसैले हामी साथीहरू पनि सबैजना टाढियौँ, सबैको आफ्नो जिम्मेवारी छ, आफ्नो काम।
त्यसैले
भोलिको दिनमा के हुन्छ हामीलाई थाहा छैन, को कता को कता।
काम छ।
त्यसैले आजको दिनलाई हामीले फुल इन्जोय गरेर साथमा मेमोरीहरू क्याप्चर गरेका छौँ। पछि गएर यही भिडियो हेरेर हामीले एकअर्कालाई याद गरेर बस्ने।
पछि घरमा
घरमा यही चाउचाउ खाँदाखेरि त्यति मिठो स्वाद हुँदैन जति आज साथीभाइहरूसँग मिलेर जङ्गलमा गएर पकाएर गफ गर्दै खाँदाखेरि आएको छ।
यसरी
यसरी खाँदाखेरि त पुरानो दिनहरूको झलझली याद आयो साथी। अब मान्छेले मेरो विश्वास गर्ला नगर्ला त्यो त मलाई थाहा छैन, तर म कहिले पनि स्मोकिङ ड्रिङ्किङहरू चाहिँ गर्दिनँ।
हरू
त्यसैले मेरो फ्रेन्ड सर्कलमा पनि त्यस्तो गर्नेहरू कोही पनि छैन।
त्यसैले
मलाई मन पनि पर्दैन, त्यति भाइ पनि मिल्दैन।
अब मैले
मैले ड्रिङ्किङ गर्ने स्मोकिङ गर्नेलाई नराम्रो भन्न खोजेको पनि होइन, सबैको आफ्नो तरिका हुन्छ नि त रमाइलो गर्ने, साथी बनाउने। लागु पदार्थ सेवन गर्ने सबैलाई नराम्रो भन्न पनि मिल्दैन, लागु पदार्थ केही पनि नखाने सबैलाई राम्रो भन्न पनि मिल्दैन।
लाग्ने सबैको
सबैको आफ्नो पर्सनालिटी हुन्छ, भित्रबाट को कस्तो छ त्यो त हामीलाई। जे होस्, आजको दिन साथीभाइहरूसँग यसरी रमाइलो गरेर खाँदाखेरि एकदमै मजा भयो। यो फुल भ्लग हेर्नको लागि युट्युबमा जानु होला। युट्युब नेम अजय पुनमगर।
दिउँसो
दिउँसो जङ्गलमा गएर चाउचाउ पकाएर खाइयो र राति चाहिँ हामी चिया खान गयौँ चोकतिर।
दिनभरि
भरि रमाइलो तरिकाले बित्यो, तर घरमा गएपछि चाहिँ मेरो यमराजसँग भेट भयो।
जङ्गलमा
जङ्गलमा आगो बालेर चाउचाउ पकाएर त खाएको, कराई मेरो घरबाट लिएर गएको, त्यो कराईमा माटो पोत्नै बिर्सियो।
त्यसैले
कराई त डढेर कालो न कालो भएको रहेछ।
गल्ती
गल्ती हुँदाखेरि सिंह पनि भिगी बिल्ली भएर बस्न पर्दो रहेछ साथीहरू, के गर्नु।
यो
माया प्रेममा परेपछि त गाह्रो हुने के, म जस्तो अल्फा मेल सिग्मा मेललाई पनि पुकी बनाइदिन्छ। अब मैले कराई धुन्छु भनेर पनि सोचेको थिएँ कि साथीहरू, तर के गर्नु, खाएर आउँदाखेरि डान्स क्लास जाने टाइम भयो, त्यसैले आएर धुन्छु भनेको मनिषाले भ्याट्ट देखि।
अब त्यसपछि मनिषा
पछि त अनेक सुनाउन थाले यार। मनिषाको गाली सुन्नको लागि युट्युबमा जानु होला। युट्युब नेम अजय पुनमगर छ।